पर्दैन त, यस्ता केलाई चाहियो, यस्तो चाहिँदैन। खै त जस्तोको तस्तै होइन भने खै एउटा भ्रष्टाचारले ल्याएर त्यो हिले माछा महरा के हिले माछा जसले पनि समाउने हुन्छ नि त्यो भ्याकुते माछा, त्यो सिटमा पुगेपछि यिनीहरू चेन्ज भएर छ, यिनीहरूसँग चाहिँ चिकन मुटु बोकेर गएको छ त्यहाँ होइन, अब बाघको मुटु बोकेर त्यहाँ जानुपर्ने होइन भने ठिकै छ त, एकचोटि मर्नु पर्ने हो, 10चोटि मर्नु पर्दैन। अजय श्रेष्ठलाई गृहमन्त्री बनाइदियो, एकचोटि बनाइदियो। अब म भन्छु प्रधानमन्त्री को हुन्छ केही बेत पर्दैन, मा कसम म बेत पर्दैन, एकचोटि मलाई गृहमन्त्री बनाइदियो भन्छु कि अहिले चाहिँ म भन्छु कि यस्ता लुतेङ्ग्राहरूले यो चिकन मुटु भएकोले कसैले केही एउटा सिङको पनि भाँचेन, यिनीहरूलाई डर छ, यिनीहरूले पैसा कमाइसकेका रहेछ। यो पैसा कमाइसकेपछि अब यसो सदुपयोग गर्ने बेलामा मर्ने त यार, भोलि एमालेको भाटा खाने, कङ्ग्रेसको भाटा खाने, अनि यो पैसा के काम त यार? फट यो कङ्ग्रेस र एमालेको विरोध गर्नुहुन्न भाइ, यिनीहरूले ल्याएर अब हामीले कानुनको दायरामा ल्यायो भने भोलि यो पैसा हाम्रो पनि काम छैन, त्यही भएर यसो विरोध नगरौँ, यसलाई नछुनौ यार भनेर यिनीहरू बसेको छ। अनि रवि लामिछानेको बारेमा त बोल्दै बोल चुइक चुइक मुसा चुइक्क कराउँछ होला दुलोबाट, यो मलाई यिनीहरूको चुइक्क भन्ने आवाज पनि आउँदैन यिनीहरूको। भनेपछि यिनीहरूलाई पनि तह लाउने रवि लामिछाने नै हो। फेरि मा कसम कति भन्नु अजयले भन्ला माधुरीजीले, मुखैमा त्यही आउँछ क्या मलाई चाहिँ, कसम पैदा गर्नेवाला कि म चाहिँ यिनीहरूलाई चाहिँ म छोड्नेवाला चाहिँ छैन। अब त म शोभाजीले पनि भन्दैन मलाई चाहिँदैन, ए सोम शर्मालाई चाहिँ मन्त्री बनाइदियो, ए हेमराज थापालाई मन्त्री बनाइदियो भन्दै होइन, अजयलाई मन्त्री बनाइदियो, अरू हुँदैन, गृहमन्त्री बनाइदियो। अब के गर्छु, खतरा खतरा सल्लाहकार राख्छु क्या, कानुनी विधामा टेकेर सल्लाहकारले काम गर्ने हो नि यार। स्वकीय सचिवहरू बब्बाल बब्बाल राख्छु, तर त्यो चिकन मुटु भएको होइन कि बाघको मुटु भएको हाल्ने हो क्या। किन बाघको मुटु भएको नडरा भाइ होइन, झ्याप झ्याप फाइल पल्टाउँ, झ्याप झ्याप ल्याएर थुनौँ, परेको बेरौँ, ल ल ल आउनुहोस् ल प्रधानमन्त्रीज्यू, ल तपाईँ के के भन्नुहुन्छ त्यही म गर्नु तयार छु। म त यस्तै भन्ने हो, मैले त अस्ति रवि दाइले पनि मैले त्यही भने, हुनु त के यार यस्ता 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 गृहमन्त्री यस्ता पर्दा त यस्ता केलाई चाहियो, यस्तो चाहिँदैन। खै त जस्तोको तस्तै होइन भने खै एउटा भ्रष्टाचारले ल्याएर त्यो हिले माछा महरा के हिले माछा जसले पनि समाउने हुन्छ नि त्यो भ्याकुते माछा, माछा पनि होइन भ्याकुते, त्यो च्याप्प समात्यो, ए भ्रष्टाचारी समात्यो फुत्त त्यहाँबाट के गर्यो यिनीहरूले, यस्ता चाहिँदैन है। म अब आएँ, अब लु बोल्नुहोस्, अब आयो पुग्यो कन्टेन्ट एक बोरै भइसक्यो अब त। अब को बोल्नु, माधुरीजी नै बोल्नु ल।
गजब गजब गजब। ल ल, एकदम सबैजनालाई नमस्कार फेरि पनि यहाँ उपस्थित हुनुहुनेहरू सबैजनालाई।
गजब हो
अब गृहमन्त्री बन्ने हो त साँच्चीकै?
होइन, बन्नु परेन भने के मलाई हान्नु पऱ्यो कि यिनीहरूलाई बोरामा लगेर सबैलाई
होइन, हामी पुर्याउन यस्तो यस्तो हो नि त। गृहमन्त्री भएर तपाईँले अर्डर दिनलाई मात्रै त तपाईँको बोलीमा दम छ, तपाईँले बोलेर गर्ने हो, काम गर्ने मान्छे त जसरी राखे पनि भइहाल्दो रहेछ नि, होइन र?
हो त,
अनि आफ्नै आफ्नै लाँदा हुँदो रहेछ, आफैले गर्दा हुँदो रहेछ, आफ्नै मनमानीले गर्दा हुँदो रहेछ भनेर भनेपछि त उही तपाईँले भने जस्तो बाघको मुटु लगेर भएको मान्छे लगेर राखिदिने, अजय श्रेष्ठ ब्याकमा बसेर बोल्ने, ल ए फलानालाई ठोक भनेर लाउने मात्रै हो नि त काम भन्ने। त्यति गर्नलाई सक्नलाई त आफै गरेर लड्ने त होइन नि त।
हो त्यही त रवि दाईले हेर्नु नि त, रवि लामिछानेले त्यही गरे होइन त, गृहमन्त्री हुन्छ भने
होइन, गर्दा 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 त हुने रहेछ नि त भनेको, त्यति बेलाको भनेको।
हुने रहेछ त। अनि गर्दा त कतिवटा फाइल खोल्दो रहेछ त, अनि
अब होइन, केही नथिङ न्यू, के पनि हामीहरूले नयाँ कुरा खै खासै केही देखेको जस्तो लागेन। तपाईँको यी अब यहाँ अघि कसले चाहिँ एउटा कन्टेन्ट दिइरहनु भएको थियो, आजको विषयवस्तु भनेको चाहिँ प्रधानमन्त्रीले को स्वकीय सचिवले नियुक्ति गरेको विषयमा बनाउनुहोस् भनेर यहाँ तल लेखिराख्नु भएको थियो एकजना साथीले, होइन?
छैन।
अब के परिवर्तन त त्यसो भए? नातावाद कृपावाद राजनीतिमा यो हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ भनेर भनेको। अनि जेनजीले पठाएको सरकार, हामीहरूले बनाएको सरकार, जेनजीको चाहिँ नाइके त्यो दिनको जिम्मेवारी लिने सुदन गुरुङले खुट्टा ढोगेर चाहिँ तपाईँको बनाएको आमालाई प्रधानमन्त्री। अनि आज चाहिँ जेनजीको एकजना मान्छे पनि कुनै ठाउँमा छैन, जेनजीले न्याय पाएको छैन, जेनजीहरू रातादिन यस्तो भइराखेको छ, उनीहरू बिथोलिराखेका छन्, उनीहरू एकत्रित हुन सकेका छैनन्। भनेपछि यहाँभन्दा व्यथिति के भयो? अनि के का लागि लडेको थियो, के को लागि यो सरकारलाई, तत्कालीन सरकारलाई के का लागि हटाइएको थियो भन्ने हिसाबको कुराको अनुमान हामी सबैले देखिसक्यौँ। अब यसबाट आशावादी हुने खासै ठाउँहरू केही देखिएला जस्तो पनि लागेको छैन, हेर्नुहोस् होइन।
सही हो।
अब तपाईँले अघि उठाउनु भएको विषयवस्तु यति मिठो उठाउनु भयो आजको भनेको। यो नेताहरू भनाउँदाहरूले भनेको तपाईँको चुनाव आउने बेलामा विभिन्न योजनाहरू राखेर चाहिँ तपाईँको जनतालाई भ्रम छार्ने, त्यहाँभन्दा अपराधी झन् कोही हुँदैन भनेको यो एकदमै एकदमै युनिभर्सल ट्रुथ कुरा हो क्या। यो अहिलेसम्म भइआएको कुरा त्यही हो। 35 वर्ष यस्तै यस्तै योजनाले खाइसक्यो, अब पनि यिनै योजनाहरूको खेल हुँदैन भनेर भन्न पनि सकिँदैन हेर्नुहोस्। तर एउटै मात्रै कुरा, उनीहरू सरकारमा नभएको, अहिले तपाईँको चाहिँ बाहिर सडकमा भएका हुनाले गर्दाखेरि यिनीहरूसँग योजना दिएर जनतालाई अल्मल्याउने चाहिँ हतकडी यिनीहरूसँग त्यो कडी चाहिँ नभएको हुनाले गर्दाखेरि विपक्षी दलमा बसेका मान्छेले। तर स्टिल अब तपाईँले अघि भन्दा पार्टी खोलेको कुराको म विरोधी हो भन्ने जुन कुरा तपाईँले गर्नुभयो, यहाँ नयाँ पार्टी दलमा हुँदा हुँदै पनि दलभित्रकै मान्छेको चाहिँ अनुमतिले चाहिँ पार्टी खोलिएको छ भनेपछि दलभित्र हुने मान्छेले चाहिँ अहिले तपाईँको त्यो पासा फाल्न चाहिँ एकदम सही टाइम छ हेर्नुहोस् फेरि। अनि तपाईँको काम पनि गरिराखेर सडकमा पनि हिँडिरहनु भएको पनि छ। तर अब हाम्रो अर्को एकछिन दललाई मात्रै बिर्सेर कुरा गर्ने हो भने कुलमान दाई जस्तो मान्छे भनेको तपाईँको उहाँले पार्टी नै खोलेर तपाईँ सिङ्गो पार्टीमा आफै चाहिँ राजनीतिक को पार्टीबाट चाहिँ चुनाव लड्नुभयो भने पनि कुलमान दाई जस्तो मान्छे चाहिँ एज अ नेता, एज अ लिडर आउनुपर्छ भन्ने चाहना चाहिँ हामी सबैको हो, जुनसुकै पार्टीबाट भए पनि मलाई चाहिँ त्यो लाग्छ हेर्नुहोस् होइन। तर उहाँले त्यो खेल खेलेको र त्यो जुन तपाईँले भनेको पासा फ्याँकेको खण्डमा हिजो तपाईँले भन्नुभएको छ 50 जना मेरो टोलीसहित लिएर आउने, त्यो ज्याम्ने झ्याम्ने आम्ने टाम्ने सबै लिएर आउँछु भनेर भन्दाखेरि कसले दिन्छ त भने जस्तो उहाँ एकजनाको पछाडि लागेर त्यो योजनामा गलत मान्छेहरूको इन्ट्री फेरि भइदियो भने के गर्ने त? त्यो अर्को प्रश्न चिन्ह हुन्छ। त्यहाँ सबै उहाँले फालेको पासामा सबै सही मान्छेहरू नै मात्रै पनि ठाउँमा पुग्ला भन्ने हिसाबको कुरो आउँदैन। त्यसले गर्दाखेरि जनताहरूले यी योजना भएका योजना फालिएका कुराहरूमा चाहिँ अब यो कति कति सत्य हुन सक्छ, यो हुने सम्भावना हो कि होइन? यो सरकार 6 महिनाको हो, 6 महिना पछाडि यो सरकार रहँदैन, अब त्यस पछाडि बन्ने सरकारले यसलाई कार्यान्वयन गर्छ कि गर्दैन भन्ने विचार र बुद्धि चाहिँ त्यति बेला पुर्याउनु पर्छ जनताले। फस्नु हुँदैन। चुनावमा जाने चुनावै हुने भन्ने हिसाबको कुराले हो भने त घन्टी बज्छ, यसपालि घन्टी बज्छ, घन्टी बज्ने नै भयो भन्ने लाग्छ मलाई चाहिँ। अब त्यो मेरो आकलन हो। अब मैले समर्थन गरेँ भनेर भन्दैमा फेरि त्यही हुन्छ भनेर भन्ने पनि फेरि 100% चाहिँ होइन। मलाई चाहिँ अलिकति लागेको कुरा अघि राजाजीले भन्नुभएको एउटा कुरा चाहिँ सबै कुरा न्यायालयप्रति सुधार हुनुपर्छ, तपाईँको चाहिँ व्यवस्थापिका, यो ब्युरोक्रासी, यिनीहरू सबै लथालिङ्ग भएका कुराहरूमा चेन्जेस आउनुपर्ने धेरै कुरा छन्। तर उहाँले भनेको एउटा पोइन्ट चाहिँ मलाई के लागेको थियो भने यो विभिन्न यी सङ्घ संस्था तपाईँको खानेपानीदेखि लिएर अहिले यहाँ राजसभाको प्यानलले जितो भनेका छन्, अर्काले जितो भनेका छन्, उ गरे भनेका छन्, यस्ता संस्थाहरू चाहिँ खासै गरेर राजनीतिकरण नगरेको राम्रो जस्तो चाहिँ मलाई पनि लाग्छ। यी भनेका संस्था संस्थामै रहनुपर्छ, कुनै पनि राजनीतिक परिप्रेक्ष्यमा का आधारमा राजनीति घुसेर राजनीतिका दलहरू बनिनु हुँदैन भन्ने चाहिँ मलाई पनि कता कता लाग्छ। अब नेपाली राजनीति जसले खेल्न जानु त्यसैले खेलो भनेर भने जस्तो हिसाबको कुरा हुन्छ। हामी इन्टरनेसनल स्टे भएका मान्छेहरूले धेरै बोलेर सुझाव धेरै दिँदाखेरि पनि अपाच्य हुन पनि सक्ला मान्छेहरूलाई, के कता के भन्ने हिसाबको कुरो। त्यसले गर्दाखेरि अब यहाँदेखि पछाडि अझ स्पष्ट हिसाबमा कसो गर्दा हुन्छ भन्ने हिसाबको कुरा हाम्रो क्षितिजी हुनुहुन्छ, डम्बरजी हुनुहुन्छ, उहाँहरूले अलिकति भनिदिनुहुन्छ। हाम्रो गणेशजी पनि हुनुहुन्छ, सबैले पालो गरेर बोल्नु न, फेरि बिचबिचमा बोल्नु पर्यो भने बोलौँला। ठिक छ, धन्यवाद त्यसको लागि है त।
ल धन्यवाद, ल धन्यवाद रामजी, स्पष्ट।